नमस्कार, प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल। सुरु गरौं आजका प्रमुख समाचारबाट। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादव आज विश्वासको मत लिने तयारीमा। यादव पदमुक्त भए जनमत पार्टीको नेतृत्वमा सरकार बन्ने निश्चित। प्रतिनिधि सभा बैठकमा आज पनि बजेटमाथिको छलफल जारी रहने। आजै अर्थमन्त्री पुनले बजेटमाथि उठेका प्रश्नहरूको जवाफ दिने कार्यसूची। प्रकृति र वातावरण संरक्षणको साझा लक्ष्यमा अघि बढ्न सबैलाई प्रधानमन्त्री दाहालको आह्वान। वातावरणीय समस्या समाधान गर्न सामूहिक प्रयासमा जोड। भारतमा लोकसभा निर्वाचनपछि नयाँ सरकार बनाउने गृह कार्य, सरकारको नेतृत्व गर्न पुनः दाबी पेश गर्ने भाजपाको तयारी। र टी20 विश्वकप क्रिकेटमा नेपाल नेदरल्यान्डसँग 6 विकेटले पराजित। अब जेठ 30 गते श्रीलंकाको सामना गर्ने। प्राइम समाचार अब विस्तारमा। अल्पमतमा परेका मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले आज विश्वासको मत लिने तयारी गरेका छन्। मुख्यमन्त्री यादवको विश्वासको मतका लागि आज दिउँसो 3 बजे प्रदेशसभा बैठक आह्वान गरिएको छ। आफूले विश्वासको मत लिने भनेर मुख्यमन्त्री यादवले मंगलबार मात्र प्रदेशसभा सचिवालयमा पत्र पठाएका थिए। उनले विश्वासको मत नपाउने निश्चित जस्तै छ। त्यसैले विश्वासको मत लिने वा राजीनामा दिने भन्ने विषयमा उनले निर्णय गर्नेछन्। वैशाख 23मा मुख्यमन्त्री यादव रहेको जसपा नेपाल विभाजन भएको थियो। 30 वैशाखमा नेकपा एमाले र नेकपा माओवादी केन्द्रले सरकार छाड्दै समर्थन फिर्ता लिएको थियो। पार्टी विभाजनको आधारमा सरकारको नेतृत्व गर्ने दलका मुख्यमन्त्रीले 30 दिनभित्र वा सत्ताधारी दलले सरकारबाट समर्थन फिर्ता लिएको आधारमा 30 दिनभित्र विश्वासको मत सदनबाट लिनुपर्ने प्रावधान छ। सरकारमै रहेको नेकपा एकीकृत समाजवादीले पनि मंगलबार समर्थन फिर्ता लिँदा मुख्यमन्त्री यादव सदनमा विश्वासको मत गुमाउने निश्चित देखिन्छ। 107 सदस्य मध्य प्रदेश सभामा एमालेको सभामुख सहित 25, कंग्रेसको 22, जसपाको 19, जनमतको 13, माओवादी केन्द्रको 9, लोसपाको 8, एकीकृत समाजवादीको 7 सिट छ। त्यस्तै राप्रपा, नागरिक उन्मुक्ति पार्टी र नेपाल संघीय समाजवादीको 1-1 सिट छ। सरकार बनाउन वा बचाउन चाहिने आवश्यक 54 सिट जसपाको पुग्दैन। जनमतको नेतृत्वमा सरकार बनाउने सहमति गरेका एमाले माओवादी केन्द्रसँग अब एकीकृत समाजवादी पनि थपिएका छन्। नागरिक उन्मुक्ति पार्टी र नेपाल संघीय समाजवादी पार्टीले सहयोग गर्ने सहमति गरिसकेकाले अब उसको संख्या 55 पुग्छ। यसकारण अब जनमत संसदीय दलका नेता महेश प्रसाद यादव मुख्यमन्त्री बन्ने निश्चित जस्तै छ। मुख्यमन्त्रीले सदन पेश गरेर आज साँझसम्म जनमतका महेश प्रसाद यादवलाई मुख्यमन्त्री नियुक्तिका लागि दाबी पेश गर्ने दलहरूको तयारी छ। संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको बैठक आज बस्दैछ। बिहान 11 बजेका लागि बैठक बोलाइएको छ। बैठकमा आर्थिक वर्ष 2081-82 को राजस्व र व्ययको वार्षिक अनुमान बजेटमाथि छलफल जारी रहनेछ। आज नै बजेटमाथि सांसदहरूले उठाएका प्रश्नको जवाफ अर्थमन्त्री वर्षमान पुनले दिने कार्यसूची छ। बैठकमा विनियोजन विधेयक 2081लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि सांसद प्रेम सुवालले राखेको विरोधको सूचनालाई निर्णयार्थ प्रस्तुत गर्ने, अर्थमन्त्री पुनले विनियोजन विधेयक 2081 प्रस्तुत गर्ने कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ। राष्ट्र ऋण उठाउने विधेयक 2081 प्रस्तुत गर्ने, उक्त प्रस्तावमाथि सांसद प्रेम सुवालले राखेको विरोधको सूचना निर्णयार्थ प्रस्तुत गर्ने र भन्सार महसुल विधेयक 2081 प्रस्तुत गर्ने कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रकृति र वातावरण संरक्षणको साझा लक्ष्यमा अघि बढ्नुपर्ने बताएका छन्। विश्व वातावरण दिवसका अवसरमा शुभकामना सन्देश जारी गर्दै उनले मरुभूमिकरण र खडेरीबाट भूमिको पुनर्स्थापना गरी पारिस्थितिक प्रणाली पुनर्स्थापना गर्ने विषयमा केन्द्रित हुनुपर्ने बताएका छन्। उनले जलवायु परिवर्तनमा नेपालको भूमिका न्यून भए पनि असर भने व्यापक रूपमा भोग्नु परेको भन्दै चिन्ता व्यक्त गरेका छन्। संघ, प्रदेश र स्थानीय सरकारका साथै निजी क्षेत्र, नागरिक समाज, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संघ संस्था लगायत सबै सरोकारवालाको सामूहिक प्रयासबाट मात्र वातावरण क्षेत्रका चुनौती सामना गर्न सकिने उनको भनाइ छ। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। शिक्षा, स्वास्थ्य, रोजगार र विकास निर्माण जस्ता महत्त्वपूर्ण क्षेत्रहरूमा तमाम समस्या र व्यथिति छन्, तर राजनीतिक दल र सरकारमा रहेकाहरूको ध्यान ती क्षेत्रको सुधार गर्नेमा भन्दा पनि कर्मचारीको मनोमानी सरुवा बढुवा गर्नेमा केन्द्रित छ।
जब जब सरकार परिवर्तन हुन्छ र सरकारका मन्त्रालयहरूमा नयाँ नेतृत्व आउँछन्, आफू अनुकूलका कर्मचारीहरूको सरुवा बढुवा गर्ने क्रम तीव्र हुन्छ। सामान्यतया कर्मचारीलाई बढीमा 2.5 वर्षका लागि एउटा कार्यालयबाट अर्कोमा सरुवा गर्ने गरिन्छ। निजामती सेवा ऐन 2049 को दफा 18 मा राजपत्र अङ्कित कर्मचारीको सरुवाको मापदण्ड र समयावधि तोकिएको छ। तर सरकारले राजपत्र अङ्कितदेखि अनङ्कितसम्मका कर्मचारी अनुकूलता र दबावका आधारमा सरुवा गर्ने गरेको छ, जसका कारण अधिकांश कर्मचारीले कार्यकाल पूरा गर्न पाउँदैनन्। कर्मचारीले तोकिएको समयावधिसम्म कार्य सम्पादन गर्न नपाउँदा सेवा प्रवाहमा समेत समस्या उत्पन्न भइरहेको छ। कर्मचारीलाई दबाव र अनुकूलताका आधारमा सरुवा बढुवा गर्ने प्रवृत्ति प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा समेत रोकिएको छैन। दाहाल नेतृत्वको मन्त्री परिषदले पछिल्लो 1.5 वर्षमा कैयौं उच्च पदस्थ कर्मचारीको मनोमानी ढङ्गबाट सरुवा बढुवा गरेका छन्।
विभिन्न सेवा समूह र उपसमूहका राजपत्राङ्कित द्वितीय श्रेणीका 21 जना अधिकृतलाई सम्बन्धित सेवा समूह र उपसमूहको राजपत्राङ्कित प्रथम श्रेणी वा सो सरहको सहसचिव पदमा नियुक्ति गर्ने भन्ने पनि निर्णय भएको छ। राजपत्राङ्कित विशेष श्रेणीका केही सचिवहरूको सरुवा गर्ने निर्णय हिजोको क्याबिनेटले गरेको छ।
सरुवा बढुवाको राजनीति कर्मचारीमा मात्र सीमित छैन, सुरक्षा निकायहरूमा समेत मनोमानी ढङ्गबाट सरुवा बढुवा हुने गरेको छ। सामान्यतया सुरक्षा निकायमा एक वर्षे कमान्ड सम्हाल्ने कार्यकाल रहने गर्छ, तर नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलमा दबाव, प्रभाव र अनुकूलताका आधारमा सरुवा बढुवा गर्ने गरिएको छ। प्रहरीमा त्यो सिलसिला सबैभन्दा बढी देखिएको छ, जबकि गृहमन्त्री रवि लामिछानेले कार्यभार सम्हाल्दै गर्दा प्रहरीमा आफ्नो निर्णय नलाद्ने बताउँथे, तर उनै गृहमन्त्रीले प्रहरीको सरुवा बढुवामा मनमौजी ढङ्गबाट डन्डा चलाइरहेका छन्।
देशमा शान्ति सुव्यवस्था छ भन्ने कुराको महसुस गर्न पाउने वातावरणको सृजना गर्ने एउटा महत्त्वपूर्ण जिम्मेवारी हामी सबैको छ र मेरो तर्फबाट यो जिम्मेवारी पुरा गर्दाखेरि कुनै पनि किसिमको दबाव र प्रभाव तपाईहरुलाई हुने छैन। म यो कुराको सुनिश्चितता तपाईहरुलाई गराउन चाहन्छु।
कर्मचारी र सुरक्षाकर्मीको मनोमानी ढङ्गले सरुवा बढुवा गर्दा सेवा प्रवाह नै प्रभावित बनेको छ। सरुवा र बढुवामा ठूलो आर्थिक चलखेल हुने चर्चा पनि नचलेको होइन। राजनीतिक दल र सरकारका नेतृत्वले सरुवा बढुवामा आफ्नो निर्णय लाद्दा समस्या सेवाग्राही र जनताले खेप्नु परेको छ।
प्रत्येक दिन उपसचिव सहसचिवको त हामी सरुवा भएको देखिहाल्छौँ। हप्ताको एक दुई पटक त एकपटक त सचिवको पनि सरुवा हुन्छ। प्रहरीको पनि त्यस्तै छ। स्थायी प्रशासनप्रतिको वृत्ति ईर्ष्या हुन्छ उहाँहरूलाई। हामीहरू छोटो अवधिको लागि आउँछौँ जान्छौँ, तर यिनीहरू सधैँभरि बसिरहन्छन्। त्यस कारणले चाहिँ यिनीहरूलाई एकपटक चाहिँ आउने बित्तिकै चलाइदेऊ भन्ने किसिमको एउटा मनोविज्ञानले काम गर्छ। यसले के गर्छ त भन्दाखेरि चाहिँ परिपाटी बस्नै दिँदैन, प्रणाली बस्नै दिँदैन, तदर्थ काम चलाउ भएर जान्छ। त्यसले गर्दाखेरि काम चलाउ भइसके पछाडि चाहिँ सेवा प्रवाहलाई प्रभाव पार्यो, बजेट बनाउनलाई प्रभाव पार्यो, नीति बनाउन प्रभाव पार्यो, कानुन बनाउन प्रभाव पार्यो।
देशमा जनताका कैयौं समस्या छन्। शिक्षा, स्वास्थ्य, रोजगार र विकास निर्माण जस्ता महत्त्वपूर्ण क्षेत्र यस्तै व्यतिथिको शिकार भइरहेको अवस्थामा सरकार र राजनीतिक दलको ध्यान त्यसको सुधारतर्फ केन्द्रित हुनुपर्ने हो। तर परिवर्तनको भाषण छाट्ने जो कोही सत्ता र शक्तिमा हुँदा कर्मचारी र सुरक्षाकर्मी चलाउनै व्यस्त छन्, जसले देशलाई उँभो भन्दा पनि उँधो गतिमा धकेलिरहेको छ।
पछिल्लो समय बाथरोग एउटा प्रमुख समस्या नै बन्न थालेको छ। विशेष गरी रोग पहिचानमा समस्या हुँदा अहिले पनि धेरै बिरामीहरू उपचारको दायरामा आउन सकेका छैनन्। पहिचान भएकाहरूले पनि बाथरोगका विषयमा चासो र समयमा उपचार नगर्दा यसले ठूलो समस्या निम्त्याएको छ।
नेसनल बाथरोग सेन्टरका अनुसार देशमा करिब 30 लाख बाथरोगी रहेको अनुमान गरिएको छ। त्यसको 10% बिरामी मात्रै सही उपचारको पहुँचमा पुग्ने गरेको देखिन्छ। बाँकी बिरामी उपचारको दायरामा नआउँदा बाथरोग एउटा समस्याकै रूपमा देखिएको छ। धेरैजसो बिरामीले बाथरोग आफै निको हुने रोग हो भनी रोग पालेर बस्दा यसले भविष्यमा ठूलो समस्या देखिने गरेको विज्ञहरू बताउँछन्। विज्ञहरूका अनुसार बाथरोग नसर्ने दीर्घरोग हो। यो रोग लागेका व्यक्तिले चिकित्सकको सल्लाह अनुसार नियमित औषधि सेवन गरिरहनुपर्छ। यदि हेलचक्राइ गरेको खण्डमा मानव शरीरका विभिन्न अङ्गमा असर गर्ने र मानिसको ज्यानै जाने जोखिम हुने गरेको छ।
जोर्नी दुखाइ मात्र, घुँडा दुख्ने, औँला दुख्ने मात्र त बाथरोग होइन। शरीरको विभिन्न अङ्गलाई असर गर्ने भइसकेपछि यसले मुटुलाई, मृगौलालाई, फोक्सोलाई, नसालाई असर गर्दै जाने, आँखालाई असर गर्ने, छालालाई असर गर्ने भने जस्तो यो विभिन्न संकायहरू चाहिँ मिलेर गर्नुपर्ने उपचार। तर सबै यहाँ हाम्रोमा चाहिँ सेपरेट सेपरेट भएर ट्रिटमेन्ट गर्दाखेरि पेसेन्टलाई पनि गाह्रो, हरेक चिजको लागि तीनवटा चारवटा ठाउँमा धाउनु पर्ने।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेलले रोग पहिचान गरी बिरामीलाई उपचारको दायरामा ल्याउन आवश्यक रहेको बताए, जसका लागि जनचेतना अभिवृद्धि गर्न र लामो समयसम्म उपचार गर्नुपर्ने भएको कारण रोगको उपचारका लागि पनि सहजीकरण गर्न आवश्यक रहेको बताए।
नेपाल सरकारको कर्मचारीको नाताले बनाइयो, त्यसलाई बिमामा जोड्न सक्यो भने एउटा पाटो के सजिलो हुन्छ नि, उसले क्रोनिक रूपमा लङ टर्म इन्भेस्टिगेसन गर्नुपर्ने पाटोलाई सहजीकरण हुन्छ भने अर्को औषधिको कुरा छ। औषधि लङ टर्म लामो समय खानुपर्ने छ। लामो समय खानुपर्नेमा अझै पनि हामी भन्छौँ, अहिले हाम्रा यो न्युट्रासिटिकल स्युट्रासिटिकलको विवाद पनि आइरहेछ। अब मेरो जान्ने डाक्टर साहबहरूले त न्युट्रासिटिकल धेरै लेख्नुहुन्न होला भन्ने मैले मान्नै पऱ्यो, आवश्यकता अनुसार लेख्ने हो। तर यसको हाइप यति धेरै आएको छ, यसको विवाद यति धेरै आएको छ, त्यहाँ पनि हामी अलिकति चनाखो हुनुपर्छ।
विश्व स्वास्थ्य संगठन र इन्टरनेसनल र्युमेटोलोजी लिगको संयुक्त अध्ययनले जनसङ्ख्याको 30%मा र्युमेटिक एन्ड मस्कुलोस्केलेटल डिजिज, हाड जोड्ने र मांसपेशी दुख्ने रोगको समस्या हुने गरेको देखिन्छ। त्यसमध्ये 15 देखि 20%मा कम्मर तथा ढाड दुख्ने र घुँडा दुख्ने समस्या देखिएको अध्ययनमा उल्लेख छ। बाथरोग धुवाँ धुलो, चुरोट, मदिरा सेवन गर्ने, युरिक एसिड हुने खानेकुरा जस्तै बढी मात्रामा माछा, मासु र चिल्लो पदार्थ खाने, बढी तौल भएका व्यक्ति, दाँतको र फोक्सोको समस्या भएका व्यक्तिहरूलाई बाथरोगको जोखिम बढी हुने गरेको चिकित्सकको भनाइ छ।
15% जति चाहिँ बाथरोगका बिरामीहरू उपचारको पहुँचमा छन्। त्योभन्दा अझै पनि धेरै बाथरोगको बिरामीहरू चाहिँ यो सामान्य दुखाइहरू हुन्, यसको उपचार गर्नुपर्छ र भन्ने एउटा मेन्टालिटी राखेर उहाँहरू चाहिँ उपचारको पहुँचमा हुनुहुन्न। र यो चिजलाई र अर्को एउटा फ्याक्टर पनि हामीले के पायौँ भने विगत यो हाम्रो 11 वर्षमा उपचारमा आउने बिरामीहरूमा पनि हेलचक्राइको कारणले गर्दाखेरि 40% बिरामी मात्र नै सही उपचारमा हुनुहुन्छ र उहाँको रोग चाहिँ सही कन्ट्रोलमा भएको तथ्याङ्क हामीसँग छ।
बाथरोग कडा हुन थालेपछि ज्वरो आउने, शरीर दुख्ने, खान मन नलाग्ने, तौल घट्ने जस्ता लक्षण देखिन्छन्। त्यसपछि बाथरोगले फोक्सो, आँखा, मुटुमा असर गर्ने गर्छ। बाथरोग सामान्य दुखाइदेखि डरलाग्दा किसिमका पनि हुने भएकोले बाथ लागेको शङ्का लागेपछि जति सक्दो चाँडो परीक्षण गराउन यस रोगका विशेषज्ञ चिकित्सकहरूको सुझाव छ।
नेपालमा विकास निर्माण कुन अवस्थामा छ भन्ने जान्न राष्ट्रिय गौरवका आयोजनाहरू हेरे पुग्छ, तर 24वटा आयोजनाको प्रगति हेर्दा विकासको अवस्था निकै सुस्त देखिन्छ।
देशको काँचुली फेर्ने आयोजना भनेर व्याख्या गरिएका राष्ट्रिय गौरवका आयोजनाहरू नै देशका लागि लज्जाको विषय बन्दै गएका छन्। राज्यको अर्ब होइन खर्ब रुपियाँ सकिँदा समेत यस्ता आयोजनाहरू अधुरा मात्रै भएका छैनन्, अलपत्र बन्दै गएका छन्। बुढीगण्डकी पूर्व पश्चिम रेलमार्ग र निजगढ अन्तर्राष्ट्रिय विमानस्थल त्यसैको उदाहरण हो। यो बुढीगण्डकी जलविद्युत आयोजना जसको घोषणा तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईको पालामा भएको थियो, तर राष्ट्रिय गौरवको आयोजना भन्दै घोषणा गरेको 12 वर्ष बित्दा समेत यसको औपचारिक काम सुरु भएको छैन। तर टिट लाग्दो कुरा चाहिँ के छ भने यही आयोजना बनाउने भन्दै सरकारले जनताबाट पेट्रोलियम पदार्थमा समेत प्रति लिटर 5 रुपियाँ कर उठाउँदै आएको छ।
कामै सुरु नभएको यो आयोजनामा हालसम्म मुआब्जा लगायतको नाममा 41 अर्ब 35 करोड खर्च भइसकेको छ। राष्ट्रिय गौरवको यो अर्को आयोजना हो निजगढ अन्तर्राष्ट्रिय विमानस्थल, जुन घोषणा भएको 9 वर्ष बित्दा समेत निर्माण सुरु हुन सकेको छैन। अझै उदेक लाग्दो कुरा के छ भने सुरु नै नभएको यो आयोजनामा 1 अर्ब 2 करोड खर्च भइसकेको छ। यसको सुरुवाती लागत अनुमान 1 खर्ब 65 अर्ब अनुमान गरिए पनि कति वर्षमा कति खर्ब सकिएर सम्पन्न हुने हो त्यसको कुनै टुङ्गो छैन। यो पश्चिम सेती जलविद्युत आयोजना जसको घोषणा भएको 14 वर्ष बित्दा समेत अझैसम्म सिनको भाँचिएको छैन। 2 खर्ब 73 अर्ब 85 करोड लागत अनुमान रहेको यो आयोजनाको नाम बेचेर धेरैले भोट मागे, तर अझैसम्म कुनै सरकारले सुरु गरेको छैन। त्यस्तै हालत रेल, मेट्रो रेल तथा मोनोरेल विकास आयोजनाको पनि छ। 2066-67मा 12 खर्ब 80 अर्ब लागतमा पूर्व पश्चिम रेल गुडाउने सपना बाँडेका नेताहरूले अहिलेसम्म रेलमार्ग बनाउन सकेका छैनन्। 30 अर्ब 44 करोड खर्च भएको यो आयोजना कहिले बनिसक्छ त्यो पनि अत्तो पत्तो छैन। सुरु नभएका आयोजना मात्रै होइन, सुरु भएका आयोजनाहरूको अवस्था झनै दयनीय छ। पञ्चायतदेखि थालिएको आयोजना निर्माण गर्न नसकेको सरकारले एक वर्षभित्र राष्ट्रिय गौरवका आयोजनाहरू निर्माण सक्ने भन्नु हास्यास्पद रहेको जानकारहरू बताउँछन्।
यो जे जस्तो यथास्थितिमा सबैलाई यतिकै क्लोज गर्ने पनि सम्भव छ।
कस्तो?
हो, यथास्थितिमा जे जस्तो छ आधा बनाएको छ भने आधामै क्लोज गर्ने पनि सम्भव छ। होइन त्यसलाई कम्प्लिटै गर्ने हो भने चाहिँ अझ अरू केही वर्ष लाग्छ। त्यति भन्दा भन्दै पनि चाहिँ हाम्रा चाहिँ कर्मचारी साथीहरू डराउनुहुन्छ, डराएर चाहिँ अलिकति रोकिएको पनि छ।
घोषणा भएको दशकौं हुँदासम्म सुरु नभएको आयोजना मात्रै होइन, खरबौं रुपियाँ सकेर बनाएका परियोजना पनि उपयोगविहीन बनेका छन्। पोखरा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र मेलम्ची खानेपानी आयोजना त्यसैको उदाहरण हुन्। सरकारले भोट बैंकका रूपमा राष्ट्रिय गौरव भन्दै अन्धाधुन्दा आयोजनाहरू अगाडि बढाउँदा निर्माण सम्पन्न नभएको व्यवसायीहरू बताउँछन्। बजेट र पूर्व तयारी बिनै आयोजना घोषणा गर्ने परिपाटीले आयोजनाहरू अलपत्र बन्दै गएका छन्। ठेक्का लगाउन हतारिने र ठेक्का लगाएपछि पाइने कमिसन लिएर सरुवा हुने कर्मचारीको शैलीले राष्ट्रिय गौरवका आयोजनाहरू अलपत्र बनेको व्यवसायीहरूको आरोप छ।
खालि के भन्दाखेरि बिल बनाउने, बिलबाट आउने कमिसन मात्र प्राप्त गर्ने किसिमको सोच छ र यो योजना प्रमुखले चाहिँ असल नियतले गरेको काममा पनि महालेखा परीक्षकबाट आउने बेरुजु, अख्तियारीको उजुरी र अरू स्थानीय तहको झमेला, यो सबै चाहिँ पूर्वाधार मैत्री बजेटमा लेख्दैमा, नीति तथा कार्यक्रममा लेख्दैमा सम्पन्न चाहिँ हुँदैन।
राष्ट्रिय गौरवका आयोजनाका नाममा सरकारले 2046 साल यता 5 खर्ब 21 अर्ब 77 करोड खर्च गरिसकेको छ, तर निर्माण सम्पन्न भएको 3 परियोजना सञ्चालनमा आउन सकेको छैन। देशको काँचुली फेर्ने आयोजना भनेर व्याख्या गरिएका राष्ट्रिय गौरवका आयोजनाहरू सुस्त मात्र होइन, शिथिल बन्दै गएका छन्। दशकौं बित्दा समेत कतिपय आयोजना सुरु नै भएका छैनन् भने कतिपय आयोजनाको काम अरबौं सकिँदा समेत आधा पनि भएको छैन।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादव आज विश्वासको मत लिने तयारीमा। यादव पदमुक्त भए जनमत पार्टीको नेतृत्वमा सरकार बन्ने निश्चित। प्रतिनिधि सभा बैठकमा आज पनि बजेटमाथिको छलफल जारी रहने। आजै अर्थमन्त्री पुनले बजेटमाथि उठेका प्रश्नहरूको जवाफ दिने कार्यसूची। प्रकृति र वातावरण संरक्षणको साझा लक्ष्यमा अघि बढ्न सबैलाई प्रधानमन्त्री दाहालको आह्वान। वातावरणीय समस्या समाधान गर्न सामूहिक प्रयासमा जोड। भारतमा लोकसभा निर्वाचनपछि नयाँ सरकार बनाउने गृह कार्य, सरकारको नेतृत्व गर्न पुनः दाबी पेश गर्ने भाजपाको तयारी। र टी20 विश्वकप क्रिकेटमा नेपाल नेदरल्यान्डसँग 6 विकेटले पराजित। अब जेठ 30 गते श्रीलङ्काको सामना गर्ने। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।